ठगीको आरोप लागेका प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल धरोटीमा रिहा भएका छन्। अनिल कुमार पोखरेललाई जिल्ला अदालत मोरङले 5 लाख धरोटीमा छोड्न आदेश दिएको हो। पोखरेलमाथि पार्टीको कोटामा एमबीबीएसमा नाम निकालिदिने भन्दै सप्तरीका बौलाहाल चौधरीलाई 2071 सालदेखि 2073 सालसम्म 38,80,000 रुपैयाँ ठगी गरेको आरोप छ। यही आरोपमा उनी गत पुस 25 गते पक्राउ परेका थिए। प्रहरीले पोखरेल विरुद्धको अनुसन्धान 12 दिनमै सकेर मंगलबार अनुसन्धानको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। बुधबार सरकारी वकिलको कार्यालयले पोखरेल विरुद्ध ठगी भएको 38,80,000 रकम फिर्ता र सोही बराबरको बिगो र ठगी मुद्दामा अधिकतम कैदको दाबीसहित मुद्दा दर्ता भएको थियो। ठगी प्रकरणमा जोडिएपछि ऋषिकेश पोखरेलले अनिल कुमार पोखरेललाई आफ्नो स्वकीयबाट हटाएका थिए। ऋषिकेश पोखरेलका स्वकीय मात्रै होइन, उनकी श्रीमतीमाथि पनि सहकारीको रकम दुरुपयोग गरेको आरोप छ। ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइरालामाथि मोरङको उमागौरी कृषि सहकारी संस्थाबाट 12 करोड रुपैयाँ हिनामिना गरेको आरोप छ। अञ्जना कोइरालाले राजनीतिक शक्तिको आडमा सहकारीको रकम दुरुपयोग गरेको आरोप छ। सहकारीको रकम दुरुपयोग गरेको आरोप लागेपछि फरार भएकी अञ्जना कोइराला पुस 24 गते जिल्ला अदालत मोरङमा हाजिर भएकी थिइन्। उनलाई पुस 24 गते नै थुन्सेको बहस सकेर 10 लाख धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको थियो। श्रीमती र स्वकीय सचिवमाथि ठगी गरेको आरोप लागेपछि ऋषिकेश पोखरेलले भने आफूलाई नियोजित रूपमा बदनाम गराउन खोजिएको भन्दै आपत्ति जनाउने गरेका छन्।
एमाले त कानुन मान्नुपर्छ, होइन, अरूले त नमान्दा पनि हुन्छ।
मान्नुपर्छ
त्यसो भएपछि राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि त्यहाँको सञ्चालक समितिले होइन, साधारण सभाले नै निर्णय गरेर तेरो लेनो देनो केही पनि छैन, तँलाई आजदेखि बिदा भयो भनेर पठायो। करिब 5 वर्ष भयो। अब यो 5 वर्षदेखि त मेरो श्रीमती पनि त्यो संस्थाको सदस्य भएन।
लेखा समितिका सभापति ऋषिकेश पोखरेलले जतिसुकै आफ्नोको बचाउमा उत्रने गरेको भए पनि उनीमाथि प्रश्न उठ्न भने छोडेको छैन। प्रतिपक्षी दलहरूले निरन्तर रूपमा पोखरेलले सत्ता र शक्तिकै आडमा श्रीमती र स्वकीयलाई बचाएको आरोप लगाउँदै आएका छन्। त्यति मात्रै होइन, सत्तारूढ दलको सांसद सार्वजनिक लेखा समितिको सभापति बन्न नैतिक रूपले नमिल्ने भन्दै प्रतिपक्षी दलहरूले 6 महिनादेखि उनलाई नैतिकताका आधारमा राजीनामा दिन आग्रह गर्दै आएका छन्। लेखा समिति सभापति प्रतिपक्षी दललाई दिनुपर्ने, लेखा समिति सभापतिकी श्रीमती सहकारी ठगी र स्वकीय सचिव ठगी गरेको आरोप लागेको अवस्थामा पोखरेलले नैतिकताका आधारमा पदबाट राजीनामा दिनुपर्ने माग प्रतिपक्षी दलहरूले गरेका हुन्। ठगीको आरोप लागेका प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल धरोटीमा रिहा भएका छन्। अनिल कुमार पोखरेललाई जिल्ला अदालत मोरङले 5 लाख धरोटीमा छोड्न आदेश दिएको हो। पोखरेलमाथि पार्टीको कोटामा एमबीबीएसमा नाम निकालिदिने भन्दै सप्तरीका बौलाहाल चौधरीलाई 2071 सालदेखि 2073 सालसम्म 38,80,000 रुपैयाँ ठगी गरेको आरोप छ। यही आरोपमा उनी गत पुस 25 गते पक्राउ परेका थिए। प्रहरीले पोखरेल विरुद्धको अनुसन्धान 12 दिनमै सकेर मंगलबार अनुसन्धानको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो।